मेरो ज्वाइँलाई पनि घर जति हेरेर आयो, यस्तो ज्वाइँ मैले कहाँ भेटाउनु, राम्रो थियो मेरो ज्वाइँ, के गर्नु मेरो छोरी उस्तो भयो।
नसालु पदार्थ हालेर सुत्ने चिजहरू हालेर चाहिँ मलाई सुताएर उनीहरू यहाँ भेटघाट भएर बिहा गरिदिन्छु झैँ झैँ म राम्रोसँग मेरो हातबाट टिकाटाला गरेर पठाइदिन्छु।
यिनै हुन् ती श्रीमती जहाँ आफ्नो श्रीमानले झैँ झैँ विवाह गरेर बिदाई गर्छु भन्ने श्रीमती कति राम्री छन्। यो हो घर ती बहिनीको, जहाँ चाहिँ यो घरबाट एकाएक अर्को केटासँग गएको इन्डियातिर भाइको कुरा छ। यही हो घर। शर्मिला माझी, तपाईँ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो लाला बाला बच्चा छोडेर तपाईँले हेरिराख्नु भएको छ साली भेना यहाँनिर उभिरहेको देख्नु सक्नुहुनेछ। दर्शकबिन, यी बच्चा र यी सानो दुधे बालक छोडेर उहाँको दिदी जहाँ चाहिँ शर्मिला माझी एकाएक गायब भयो र श्रीमान बिजोग भयो। यी दुधे बालक र यी बच्चाले, यी सानो बच्चाले उहाँ शर्मिला माझीको बहिनीलाई नै पछ्याइरहन्छ। दर्शकबिन, आखिरी के भयो त? दर्शकबिन, अहिले हामी उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 3 एकाता टोल भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ यी सानो बच्चा बिजोग भएपछि ती श्रीमती कोही एकजना पराई पुरुषसँग गएको एउटा शङ्का गरेको छ गाउँलेले। वास्तवमा सत्य हो कि के हो भन्ने कुराहरू उहाँहरूसँगै बुझौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम विनोद माझी।
के भएको अरे तपाईँको?
अब खास कुरा भन्नुपर्दाखेरि अब शङ्कामा भन्दा नि पुरै प्रुफै फेला परिसकेको छ यहाँनिर। अनि जे होस् म अब बाहिर काम गर्ने मान्छे, अब घरमा त म एक महिना कहिले 3 महिना हराउँदै आउने, भएन बेला बेला बिचबिचमा घर खर्च पठाउने गर्दै बसेको मान्छे। अहिले हालमा म झापा जिल्लाको इट्टाभट्टादेखि तल, अब त्यो गाउँको नाम अहिले मैले बिर्सेँ, त्यहाँ मेरो चेली हुनुहुन्छ एकजना, उहाँको घर बनाएर आएर यहाँ आउँदाखेरि भर्खरमा आएको एक हप्ता जतिको भित्रमा चाहिँ के भयो भने तपाईँको बिहिबारको दिन चाहिँ यहाँनिर अब यसो घर परिवार सबैजना भएको बेला एउटा कुखुरा काटेर खाउँ भन्ने निर्णय भयो। कुखुरा काटेर खाइयो, कुखुरा अब लोकल काटेर खाएपछि किन तिते पनि खाऊँ न त बनाएर भनेर तिते बनाएर खाँदाखेरि बेलुका मलाई चाहिँ के गरेछ भने तितेमा चाहिँ अलिकति नसालु पदार्थ हालेर सुत्ने चिजहरू हालेर चाहिँ मलाई सुताएर उनीहरू यहाँ भेटघाट भएर के के गफ भयो त्यो कुरा मलाई थाहा भएन।
तपाईँ सुते सुते हुनुभयो?
म निदाएको निदाइ भएँ एकचोटि त्यहाँ उब्रेको जुन अब मासुहरू थियो त्यो सबै आएर बिरालोले खाइदियो, त्यो केही रहेन।
ल, घर यही हो?
घर यही हो मेरो सर। अनि त्यो बिहिबारको दिनको घटना भयो। अनि शुक्रबारको दिन, किनभने अब म हालसालै विदेश जाने मान्छे, दसैँ तिहार काटिसकेर म विदेश जाने भनेर अहिले मेरो घरको हालत हेर्दाखेरि दर्शक दिनहरू सबैले हेर्नुहोस् होला, टिनको बार र प्लाइ मात्रै लाएर लगाएको थिएँ मैले। त्यसको लागि मैले भर्खरै ब्लक बनाउँदै थिएँ, यहाँनिर आफैले ब्लक बनाउँदै थिएँ। म आफै मिस्त्री भएको कारणले गर्दाखेरि आफैले ब्लक बनाएर एउटा दुइटा, अहिले त दुइटा कोठाको घर हो मेरो सानो, त्यही दुइटा कोठालाई भए पनि ब्लक लाएर अलिकति छोरी मान्छे एक्लै घरमा छ भनेर त्यसलाई बलियो बनाएर विदेश जाने कार्यक्रम म मिलाउँदै थिएँ। त्यसले गर्दाखेरि शुक्रबारको दिन हामी ब्लक बनाइयो, दिनभरि ब्लक बनाइयो। ब्लक लगभग मैले 2 बजेतिर ब्लक बनाइ सिधाइसकेको थिएँ। 2 बजे बनाएर सिधाइयो, त्यस पछाडि नुहाइधुवाइ गरियो अनि गफसफ गरियो। त्यहाँदेखि भात तिहुन पकाउने छिटै कार्यक्रम भयो हाम्रो। 4 बजेदेखि यहाँनिर खाना पकाउने कार्यक्रम भयो। सधैँ अरू बेला 5 बजे 6 बजे पाक्ने दिन, त्यो दिन 4 बजेदेखि खाना पाक्नु सुरु भयो। 4 बजे खाना बनाइयो। 4 बजेदेखि बनाउँदाखेरि खाना बनाउनु त धेरै टाइम लाग्दैन। जस्तो कि यो सज्जनको मन्टाको दाल बनाएर खाने कुरा भयो, बुढाबुढीको सल्लाह, त्यो सबैभन्दा मलाई मनपर्ने बेस्ट मेरो त्यो थियो। लु न त बाबा आज सज्जनको दाल तपाईँले मिठो बनाउनुहुन्छ, लु बनाएर खाऊँ न त भन्ने कुरामा गइयो। अनि ल त आगो फुकेर खाना बना, म ग्यास बालेर सब्जी र सज्जनको दाल बनाउँछु भन्ने कुरा भयो।
अलि उचाल्नुपर्छ क्यामेरा।
सबै भात तिहुन पकाइयो ओरियो, एकछिन आराम गरियो, भात तिहुन सेलायो। त्यस पछाडि 7 बजेदेखि खाना खानु सुरु भयो हाम्रो। 7 बजेदेखि खाना खानु सुरु भयो। खाना पस्किनु लायो उसलाई, खाना पस्किनु लाएपछि म यसो हेरेको पानी भरेको रहेन रहेछ। पानी नभरेको कारणले म बोतल टिपेर पानी भर्न आएँ। पानी भर्न आउँदाखेरि भित्र पस्दाखेरि के भने मलाई चाहिँ घर आए होस् या बाहिर काम गर्दाखेरि बाहिर काम गरिरहेको मान्छे दाल बिना भात नरुच्ने मान्छे, अनि मलाई दाल हालिदिँदा बोटको चाहिन्छ। त्यो दिन चाहिँ बोटकोमा हालेन उसले, खर्र खनाएर भातमै सर्रै हालिदिएको रहेछ। अनि मैले भने पनि होइन तँलाई त बानी थाहा थियो त तेरो बुढाको त, अहिलेको त तर म त 2 दिन र 3 दिन त बिहा भएको होइन, 12-14 वर्ष 12-13 वर्ष भइसक्यो बिहा भएको। अनि तैँले आज के गरेको भन्दाखेरि चाहिँ होइन बाबा अब मिस्टेक भइहालेछ यत्तिकै खानु भन्ने कुरा भयो। त्यहाँ चाहिँ उसले के गरेछ भने त्यसमा चाहिँ दबाई मिसाएर दाल माथिबाट हालिदिएको रहेछ, त्यो सज्जनको दाल चाहिँ दबाई निदा
के दबाई? बच्चा नहुने के सुताउने हौ?
सुताउने दबाई, मान्छे निदाएको निदाइ हुने त्यो गरेको रहेछ।
कुनै दबाई? सुते सुते हुनुभयो होइन होला, ढाँट्नुभयो होला।
हजुर, ढाँटेको होइन। अनि त्यस्तो भएछ। अनि जब उनीहरू यहाँ भेटघाट भएछ, यहाँ कोही भाइहरूको एकजना यहीँ छिमेकीको चाहिँ बर्थडे रहेछ, उनीहरू भेटघाट भएर त्यहाँनिर भेट्दाखेरि उनीहरूले देखेर अलिकति हल्लाहुल्ली गर्दाखेरि एकजना मेरो सालै हुनुहुन्छ, उहाँले चाहिँ म भेनालाई भनिदिन्छु कहीँ दिदी भन्दाखेरि होइन मेरो घरमा टोइलेट छैन, यही घर पछाडि देख्नुहुन्छ स्कुल, यो स्कुलको उतापट्टि टोइलेटमा लुकिरहेको रहेछ र म यहाँ टोइलेट गर्न आएको, मेरो श्रीमती यहाँ म टोइलेट गर्न आएको भनेछ।
को लुकिरहेको?
अनि तँलाई राति बिच यसरी हिँड्छस् भनेर भाइ चाहिँले गाली गरेछ। अनि लुकेर त केटाकेटी त्यहाँ उँधो गरेको देखेपछि ऊ लुक्नु रहेछ,
किन त्यहाँ चाहिँ लुकेर बस्यो? के उता उता गऱ्यो?
गफ गर्दै गरेको देखेपछि भेटेपछि अनि केटो चाहिँ बाइक उता बाटोमा राखेर केटो कुदेर जाँदो रहेछ।
ए भेटेको? ए
सालो केटोले खुर्र कुदेर गएर चाहिँ ए पक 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 को भन्दाखेरि रोकेछ त्यहाँनिर। रोकेर ढुङ्गा उचालेर हान्नु खोज्दाखेरि अब गाउँको अलिकति उनीहरूभन्दा एजेन्टहरूले भोलिको दिन घरबार बिग्रिन्छ भेनाको, अहिले यो कुरा नगरौँ, यो कुरा भोलि गरौँला भन्ने उनीहरूको सल्लाह भएर उनीहरू केटा भनेको यहाँदेखि अलिकति तल पर्छ, यहाँदेखि धेरै भनेको 10 मिनट लाग्छ हामीलाई, 10 मिनट लाग्छ।
को रहेछ केटा चाहिँ? नजिकै हो यहाँको? ए केटा चाहिँ के विवाहित कि अविवाहित?
विवाहित हो उहाँको भन्नुहुन्छ भने यो अहिले लगेको समेतको 4 भयो श्रीमती।
बाप राम राम, चाँडो श्रीमती। अनि त्यस्तो चाँडो श्रीमती भएकोमा कसरी चाहिँ तपाईँको श्रीमती गयो भने कसरी चाहिँ थाहा पाउनुभयो?
हजुर, यो सबै ललाइ फकायो सर, पैसाको लोभ लालच। भर्खरै उहाँ पनि विदेशदेखि आएको रहेछ त केटो, अनि अलिकति पैसाको लोभ लालच, एउटा कबाडी थोत्रे भयो नि बाइक रहेछ उहाँसँग।
ए बाइकको
यिनीहरू बाइकको, अनि योभन्दा अगाडि यिनीहरू फोनमा बोलचाल रहेछ, त्यस्तोहरू भइरहेको रहेछ। म त अब परदेशी मान्छे, मलाई त त्यस्तो केही थाहा भएन, जानकारी पनि भएन, थाहा पनि भएन। कहिले
तपाईँको श्रीमती थाङ्नामै सुता छ क्या?
थाङ्ग्रामै सुतायो नि मलाई त अब थाङ्ग्रामै।
उनीहरू गफ गर्नको लागि केही गर्नुको लागि चाहिँ तपाईँलाई दबाई दिइरहेको छ सुत्ने दबाई। कति घन्टासम्म सुत्नुहुन्थ्यो?
लगभग म 8 बजे सुतेको मान्छे यो नानी चाहिँ रोएर पानी माग्दाखेरि 11 बजेको थियो। म ठ्याक्कै उठेर मोबाइल बालेर नानीलाई पानी दिनु जाँदाखेरि चाहिँ ठ्याक्कै 11 बजेको थियो।
बा रक्सी खाएर सुत्नुभएको थियो कि तपाईँ ढाँट्नै हुन्छ कि क्या हो?
जार रक्सी भनेको छोडेको मैले 1 वर्ष भइसक्यो। अहिलेसम्म अल्कोहलको भनेको कुनै चिज जस्तो सुकै ब्रान्डेड होस् मलाई चाहिएन भनेर त्यागेर बसेको छु म अहिले।
ए हेर्नुहोस् त, त्यसो भने सत्य नै कुरा छ, नत्र भने कुनै मान्छे झुकेर जाँड रक्सी खाएर पनि सुतेपछि चाहिँ श्रीमतीले यसो गर्यो भन्ने खालको कुरा आउँछ। तर तपाईँको श्रीमतीको खोट त राम्रो त रहेनछ यो हिसाबले त।
हजुर, मान्छे हेर्दाखेरि नपत्याउने घुसघुसे टाइपको मान्छे, तर भित्रभित्रै जरा काटेर लाने खालको देखियो अहिले चाहिँ।
घुसघुसेले त बिताउँछ त, बोल्ने मान्छेले त के उसको बोली मात्रै हो, घुसघुसेले त खतरै हुन्छ उसको नियतहरू।
हजुर, अनि अब उसको शङ्का गर्ने ठाउँ पनि कहीँ थिएन, ऊ गाउँ घुम्ने बानी पनि थिएन, कतै थिएन। गयो माइत घर यहीँ अगाडि छ, त्यहाँ गयो, आँगनमै हो, त्यहाँ गयो, घरमा आयो, त्यति हो उसको गर्ने भनेको, अरू कहीँ नहिँड्ने, कोहीसँग हिँड्ने, त्यही फटाले मात्रै बिगारेको।
त्यो आँगनमै रहेछ माइत। अरू कहीँ पनि नहिँड्ने, त्यही एउटा फटाले चाहिँ बिगारेछ होइन? बहिनी तपाईँको नाम?
प्रमिला माझी।
ए तपाईँको दिदीसँग बोलचाल त थियो नि?
बोलचाल त थियो, अब ऊ बिहे गरेको मान्छे, म नगरेको मान्छे, अब त्यस्तो अब बोलचाल भयो भने त्यस्तो केही थाहा भएन।
आँगनमा अल्लो तल्लो गरेछ। भेनाको के छ, फटा हो के भेना पनि के कस्तो छ भेना?
त्यस्तो त लाग्दैन, भटाउनुहुन्छ जस्तो त लाग्दैन अब।
राम्रै छ भेना, ठिकै छ?
हजुर
त्यस्तो छैन, ठिकै छ नि।
ठिकै। हजुर
यो बच्चा अब बिजोग भयो, अब दिदीको बच्चा बोक्नुपर्छ, यो बच्चाले दुध खाँदै थियो कि थिएन?
हजुर दुध खाँदै थियो,
त अब कस्तो त बोल्ने छ,
अब छोडेर गयो, बिजोग छ, रुइरहन्छ,
तपाईँलाई नै खोजिरहन्छ नि।
खोजिरहन्छ, मसँगै छ। अब म पनि कतै जान सक्छु होइन, अब नानी कसले हेरिदिने त्यो।
दिदी होइन, अब भनौँ न दिदीलाई आउनु भन्नु,
अब दिदी आइदिए राम्रो हुन्थ्यो, कहाँ हुनुहुन्छ, जसरी पनि आइदिए राम्रो हुने, बच्चाको बिजोग हुन्छ।
बच्चाको बिजोग हुन्छ नि त। अब तपाईँ पढ्दै हुनुहुन्छ कि?
म पढ्दिनँ, मैले छोडिसकेको,
ए अब कन्या केटी हुनुहुन्छ होइन, तपाईँ अब कहीँ अब आफ्नो कमाउनुको लागि पनि जान सक्नुहुन्छ होइन, अब कर्मले कसैले डोरायो भने त्यता पनि जान सक्नुहुन्छ, तपाईँको त फिक्स हुँदैन नि त होइन, सधैँभरि।
फिक्स हुँदैन। म कतै जान नि सक्छु, जान नि जानु चाहिँ पर्ने नै हो, जान्छु नि। त्यही भएर नानीहरूको बिजोग नै हुन्छ।
जानु बिजोकै हुन्छ। अनि तपाईँको जानुभयो भने त अनि के गर्नुपर्ने नानीहरू?
हजुर,
तपाईँको भेनाले त बच्चाहरू त यस्तो सम्हाल्न सक्दैन।
सक्नुहुन्न। भेना नि बाहिर जाने अब प्लान छ, अब जानुहुन्छ होला, कसले हेर्ने,
तपाईँ चाहिँ कता जानुहुन्छ, बाहिर कि पहिला जानु खोजेको हुन्छ?
सकेसम्म बाहिरै हो।
ए विदेशै जानु खोजेको हुन्छ।
हजुर
छोरा नमस्ते, कतिमा पढ्नुहुन्छ?
नमस्ते। 4मा
ए मम्मीको याद आउँछ कि आउँदैन?
आउँछ,
आउँछ। अनि मम्मीलाई के भन्न चाहन्छ? देखिरहेको छ मम्मीले यहाँ भिडियोमा, के भन्न चाहनुहुन्छ?
जसरी भए पनि आउनु।
मम्मी गएपछि तपाईँलाई कस्तो भइरहेछ? खानाहरू कसले दिइरहेछ?
आन्टी।
आन्टी दिइरहेछ? आमाको त याद आउँछ नि होइन? आउँछ नि। कति वर्ष पुग्नुभयो?
9।
ए बिचरा सानो बच्चा हो, याद आइहाल्छ नि। आमाले आउनु भन्नु ल
आमा आउनु,
छिटो, यहाँ बिजोगको बच्चा, ए बहिनी बिजोग भयो भन्नु त।
बहिनी बिचको भयो।
बिचरा यस्तो सानो बच्चा छ। शर्मिला माझी, तपाईँ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो लाला बाला बच्चा छोडेर तपाईँ नजानु होला, पक्कै पनि फर्केर आउनु होला। जे जस्तो भयो होइन, तपाईँ त्यो दुई चारवटा बिहे गर्नेले तपाईँले कतै पनि जिन्दगी कटाउँदैन र एकछिन छोरी मान्छेले एकछिन खेलाउन जस्तो खेलाउँछ होइन, कहिले पनि दिगो गर्दैन। किनभने त्यो मान्छे गतिलो भए त अब यहीँ माइतीको तल घर माथिल्लो गरेछ, बहिनी नै बोलिरहेको छ, बहिनीले पनि आउनु एकचोटि बच्चाहरू बिजोग भयो, अब भेना पनि विदेश जान्छ, म पनि विदेश जान सक्छु होइन भन्ने पछि अब तपाईँको मनमा अब यो कतिको होइन, तपाईँको मनमा बिजोगै बिजेन। तपाईँको यी दुई बच्चा आफैले जन्माएको बच्चा प्यारा प्यारा बच्चा छन्। जब आमाले एउटा यस्तो दुईवटा बच्चा यस्तो मसिनो दुधे बालक चाहिँ कहिले पनि छोडेर जाँदैन, सत्य कुरो। तर तपाईँ निष्ठुरी हुनुहुँदछ, निष्ठुरी। आमा भनेको यस्तो हो कि जहाँ चाहिँ खोलाले बगायो भने पनि आफू बरु पहिला बगेर आफ्नो बच्चाले बचाउने हो आमा भनेको। यस्तो आमा। बाबाले बरु त्यसो गर्दैन, तर आमाले भनेको जति पनि बरु खानु छैन घरमा, लाउनु छैन, तर आफ्नो सन्तानलाई बचाएर मात्रै आफू दम लिने मर्ने गर्छन्। यो भनेको साबितै छ कि कसो बहिनी, हो नि होइन?
हजुर हजुर
तपाईँले पनि आमाले कति दुःख गरेर बचायो हो कि भन्नु न?
हो। आमा भनेको अब आमा भए जस्तो हुँदैन छोराछोरी, त्यही भएर।
त्यही भएर गाह्रो छ नि।
हजुर,
अब भेनाले भनेको सत्य हो, त्यो एउटा केटा आउँथ्यो,
त्यस्तो त थाहा भएन, त्यस्तो थाहा पहिल्यै भएको भए त अब केही भए हुन्थ्यो, घर परिवारबाट गाली गरिन्थ्यो, त्यस्तो थाहा भएन क्या।
थाहा भएन है,
हजुर, अब नानीको आमा यत्रो सानो बच्चा छ, त्यस्तो गर्छ भनेर त्यसरी गरेर हिँड्छ भनेर चाहिँ सोचिनौँ क्या।
कल्पना नै गर्नु भएन।
हजुर, नसोचेकै भयो।
पछि गएर कसरी थाहा पाउनु भयो त यो कुरा?
अब अलिअलि अब त्यस्तै गाउँबाट सुन्यो,
गाउँमा अलिअलि हल्ला चल्यो।